फिल्म्स प्रोडक्सन प्रालीको ब्यानरमा निर्मित गुरुङ भाषा, संस्कार, संस्कृति र वेशभूषालाई अँगालेको चलचित्र मारय-ट सुनको फुल अर्थात् गोल्डन फ्लावरलाई हेर्न पाल्नुभएका सम्पूर्ण तपाईँ अतिथि, तपाईँ दर्शक महानुभावहरू सबैलाई हार्दिक न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छौँ। मुक्ति मनोज फिल्म प्रोडक्सनको टिमको तर्फदेखि, मारय-ट चलचित्र युनिटको तर्फदेखि र म अनौपचारिक कार्यक्रमको प्रस्तुता सुभाष गुरुङको तर्फदेखि यहाँहरूलाई सन्ध्याकालीन नमस्कार, छ्यादलु फ्याफुल स्वीकार होला। कास्की जिल्लामा अवस्थित रहेको गुरुङ भाषा स्कुल सञ्चालन, जुन अहिले 73 जना विद्यार्थीले त्यस स्कुलमा पठन पाठनको रूपमा विद्यार्थीहरू प्रशिक्षण लिइराखेका छन्, त्यसै स्कुलको सहयोगार्थ स्वरूप आज यस मुक्ति मनोज फिल्म्स प्रणालीले निर्माण गरेको चलचित्र मारय-ट सुनको फुल अर्थात् गोल्डन फ्लावर तपाईँहरूमाझ प्रदर्शन गराउन गइरहेका छौँ। यसै प्रदर्शनको दौरानमा हामीले अलिकति औपचारिक कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसमा एकैछिन तपाईँहरूले धैर्यता गरिदिनु पर्ने मैले देखेको छु। आजको यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यसै चलचित्रका निर्माता, हङकङ चलचित्र मारय-ट चलचित्र प्रदर्शन कार्यक्रमका संयोजक श्री रक्षा गुरुङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी प्रमुख अतिथिमा गुरुङ फिल्म एसोसिएसन हङकङका अध्यक्ष श्री रोशन गुरुङज्यूलाई म यस ड्यासमा आमन्त्रण गराउन चाहन्छु। विशेष अतिथिमा तमुचो हिलो हङकङका अध्यक्ष श्री गणेश गुरुङज्यूलाई म ड्यासमा आमन्त्रण गराउन चाहन्छु। त्यसै गरी तमु पेलु सङ्घ हङकङका अध्यक्ष श्री जितेन्द्र गुरुङज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। तमु समाज हङकङका अध्यक्ष कोमल गुरुङ स्याङदली कान्छा उहाँलाई पनि म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रदेश नम्बर 1 तमु समाजका वरिष्ठ उपाध्यक्ष श्री नरेन्द्र गुरुङज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। पक्कै पनि भाषा, संस्कार, संस्कृतिले आफ्नो जातिको परिचय दिइराखेको हुन्छ। अहिले यतिखेर हामी बसाइँ सराई गर्दै पठन पाठनको प्रक्रियामा पनि अगाडि बढ्नुपर्छ भन्ने जमर्कोलाई अगाडि बढाउँदै जाँदा हाम्रो भाषा, संस्कार, संस्कृतिहरू केही पछि पर्न गइराखेको छ। त्यसका बावजुद पनि हाम्रो भाषा, संस्कार, संस्कृतिलाई बचाउनुपर्छ भन्ने अभियानले चलचित्र निर्माण क्रमहरू हुने गरिराखेका छन् भने यसै क्रममा कास्की जिल्लामा अवस्थित गुरुङ भाषा पठन पाठन स्कुलको जुन एउटा सुरुवात भएको छ, त्यो अत्यन्तै गर्व गर्नुपर्ने हो। जहाँ लोप भएका भाषा प्रशिक्षणको निम्ति एउटा टेवा पुग्नेछ, अबको जेनेरेसनले पनि एउटा सिक्ने मौका मिल्नेछ। अब भने म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। यसै क्रममा अतिथिकै आसन ग्रहणका निम्ति तपाईँ हाम्रो माझ चलचित्रलाई चुस्त दुरुस्त गरेर समाजको एउटा परिपाटोलाई हाम्रो नजर सामु श्रव्य दृश्य माध्यमबाट जुन एउटा जमर्को गरेर उहाँले प्रस्तुतिमा ल्याउनुभयो, उसै मारय-ट चलचित्रका लेखक तथा निर्देशक, सङ्गीतकार, गीतकार, उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, मनोज गुरुङज्यू। काम गर्नलाई पनि एउटा मेरुदण्ड चाहिन्छ, जुन मेरुदण्डको रूपको मुख्य भूमिका खेल्नु भएको छ। यस चलचित्र मारय-टलाई निर्माण गरेर निर्माताको भूमिकामा उहाँहरू हुनुहुन्छ, जो पर्दा पछाडि रहेर समाजको निम्ति एउटा अग्रगामी भूमिका खेलिराख्नु भएको छ। उहाँ व्यक्तित्वहरूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँ निर्माताहरू हुनुहुन्छ श्री मनबहादुर गुरुङ, श्री राम गुरुङज्यू र श्री काशी गुरुङज्यू। सरस्वती कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने म प्रायोजक अतिथिहरूलाई सम्झन चाहन्छु। उहाँहरूको प्रायोजनले आज यस मारय-ट चलचित्र प्रदर्शनमा हामीलाई ठुलो टेवा मिलेको छ। उहाँहरूलाई अतिथि ड्यासमा आइदिनु हुनको निम्ति र प्रायोजक अतिथिहरूलाई एउटा हाम्रो गुरुङ संस्कार संस्कृति र वेशभूषा अन्तर्गत रहेको भाङ्रा लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि म यस चलचित्रका निर्माताद्वय राम गुरुङ, काशी गुरुङ र मनबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ कानुन व्यवसायी तथा समाजसेवी श्री देव गुरुङज्यूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी समाजसेवी धरम कुमार गुरुङज्यू, हाम्रो निर्माताद्वयद्वारा आजको प्रायोजक अतिथिहरूलाई भाङ्रा लगाएर सम्मान गर्नुहुँदैछ। सम्मानित हुँदैछ कानुन व्यवसायी समाजसेवी देव गुरुङज्यू। यसै गरी तमु समाज हङकङका अध्यक्ष श्री कोमल गुरुङ स्याङ्जाली कान्छा, उहाँलाई पनि भाङ्रा लगाएर सम्मान गरिदिनु हुन म चलचित्र निर्माताज्यूहरूलाई अनुरोध गर्दछु। उहाँलाई पनि भाङ्रा लगाएर सम्मान गरिदिनु हुन निर्माताद्वयहरूलाई अनुरोध गर्दछु। कृपया यहाँहरूको ताली अलिकति कमी भयो होला, एकैछिन पछाडि भने हाम्रो नजर पक्कै पनि यस पर्दामा रहिराख्नेछ। यतिन्जेलको लागि पनि हामीले एकैछिन तालीलाई यस हललाई गुन्जायमान बनाइदिनु होला। यसै गरी समाजसेवी श्री दिलीप गुरुङज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि भाङ्रा लगाएर सम्मान गरिदिनु हुन चलचित्र निर्माताज्यूहरूलाई अनुरोध गर्दछु। तमुचो हिल हङकङका अध्यक्षज्यूको अनुपस्थितिमा तमुचो हिल हङकङका उपाध्यक्ष श्री कुमार गुरुङज्यूलाई यस प्राङ्गणमा देखेको छु। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यो हो जसले एउटा समाजको परिपाटोलाई तपाईँहरूमाझ सुन्ने र हेर्ने माध्यमबाट अगाडि बढाउन ठुलो मद्दत पुर्याएको हुन्छ। हुन त हाम्रो आँखाहरू विशाल पहाडलाई टुक्रा टुक्रा गरेर छत विछात बनाउने खालका दृश्यहरू हेर्न लालायित भइसकेका छौँ। नदी नालाहरूलाई उर्लाएर आकाशतर्फ उडाउने दृश्यहरू हेर्न लालायित भइसकेका नजरहरूमा पक्कै पनि हाम्रो गाउँठाउँको त्यो शुद्ध हिमाल, शुद्ध डाँडा पाखा पखेरु र अनि ती खोला नालाहरूको छङछङाहट चाहिँ यहाँहरूमाझ हामी कुनै पनि एनिमेसन नगरिकन हुबहु चुस्त र दुरुस्त रूपमा पक्कै पनि हामीले यस चलचित्रमा पाउनेछौँ। जुन करोडौँ लगानीमा बनेको चलचित्रसँगको नजरलाई हाम्रो यस सानो लगानीमा बनेको चलचित्रको नजर हेर्ने बाटो पक्कै पनि फरक पारिदिनु हुनेछ। ती चलचित्रहरूसँग तुलना गर्नुहुने छैन, किनभने हामीसँग शुद्ध रूपमा भाषा, संस्कार, संस्कृति र वेशभूषा रहेको यस चलचित्र बन्नेछ। अब भने
सम्पूर्ण तमु फिल्मलाई माया गरेर र हरेक वर्ष हरेक महिना जस्तो तमु चलचित्रहरू निर्माण भइरहेको अवस्थामा यहाँहरूले आफ्नो कला संस्कार संस्कृतिलाई एउटा ननिभोस् भनेर तेल थप्ने कामहरू यहाँहरूबाट प्रत्यक्ष रूपमा भइरहेको छ। निर्माता भनेको त एउटा योजना गरेर अगाडि ल्याउने हो, त्यो सफल हुन पनि सक्छ, विफल हुन पनि सक्छ।
सफल बनाउने नै तमाम तपाईँहरूको हात छ। त्यसैले हाम्रो तमुहरूको फिल्म यो पछिल्लो यो बहुदल आइसकेको यो पछिल्लो समयमा तमु फिल्म बनाउने क्रम र कस्टाउँदै जाने क्रम एकदमै 2-4 गुणाले अगाडि भइरहेको अवस्थामा सबै तपाईँहरूकै हात छ, सम्पूर्ण तपाईँहरू दर्शकहरूको हात छ। यदि तपाईँहरूले हाम्रो जुनसुकै फिल्म नहेरिदिनु भएको भए सायद हाम्रो निर्माता, निर्देशक, लेखनहरूलाई न्यास्रो लाएर आफ्नो कला अगाडि यहाँहरूको अगाडि पस्किन पाउने थिएन होला। यहाँहरूकै माया ममताले गर्दा हामीलाई यो जमर्को गर्ने आशा र भरोसा चाहिँ लागेको हुनाले हामी जो कोही पनि होइन हाम्रो एउटा संस्कारको बारेमा जाउँ भन्ने हेतुले हामी यसमा अगाडि गइरहेका छौँ। तसर्थ आज हामीले तमु फिल्म जीफानका अध्यक्षलाई यहाँ तपाईँहरूले सबै नेपालको तमु फिल्मको इतिहासमा सबैभन्दा पहिलो नायिका भनेर चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, म पनि त्यसरी चिन्छु। त्यस कारणले आज हामीले संयोगवश भाग्यले तमु फिल्म निर्माण गर्ने अवस्थामा हङकङमा जिफानका अध्यक्ष हुनुभएर आज हामीले पहिलो पटक यहाँलाई यस मञ्चमा उभ्याउन पाउँदा हामीलाई ठुलो गौरव लागेको छ, यहाँहरूलाई पनि गौरव लागेको छ होला। तसर्थ भन्नुपर्ने कुराहरू धेरै थिए, तर म यहाँहरूलाई भाषणभन्दा अब हाम्रो कार्यक्रमतिर अगाडि जाओस्, छिटो सक्नुपर्ने भएको हुनाले म मेरो कार्यक्रमहरू धेरै कुराहरू छन्, तर चाहिँ पछि फिल्म हेरेर तपाईँहरूले हाम्रो संस्कार संस्कृतिको बारेमा पनि थोरै बुझ्नुहुन्छ होला, तपाईँहरूलाई थाहा छँदैछ। त्यसकै अवसरमा म यहाँहरूलाई फेरि पनि यहाँ आइदिनु भएकोमा स्वागत गर्दै मेरो केही शब्दहरू यहीँ अन्त गर्छु।
नेपालबाट ल्याएको कोसेली नै मारय-ट हो। मारय-टको विषयमा थोरै भन्नुपर्दा मारय-ट यहाँले हेर्दै हुनुहुन्छ, यसमा प्रतिक्रिया मैले पाउनेछु भन्ने लाग्छ। अहिलेको प्रादेशिक संरचना अनुसारको खोलासौथर गाउँपालिका अन्तर्गत पर्ने भुजुङ गाउँमा छायाङ्कनको लागि हामी पुग्यौँ। सम्पूर्ण भुजुङवासीले एकदमै राम्रो सपोर्ट गर्नुभयो। भुजुङ मारय-टको लागि एकदमै राम्रो छायाङ्कन स्थल थियो, गाउँ थियो। त्यहाँको वस्तु, विषयवस्तुहरू, त्यहाँको पुरानो चिजदेखि नयाँ विषयवस्तुको कुराहरूलाई समावेश गरेर भुजुङ गाउँलाई पनि पर्यटन प्रवर्धनमा यो मारय-टले अलिकति थप योगदान दिनेछ भन्ने पनि लाग्छ। सँगै गुरुङ भाषामै चलचित्र निर्माण गर्नुपर्छ भन्ने अभियानमा म पछिल्लो चरणमा निस्केको एउटा कोसिस मात्रै गरेको छु। निर्देशनमा मैले 3वटा चलचित्र निर्देशन गरिसकेँ। त्यसमा झ्यालाबाट थु साथी सँगै यो मारय-ट, यो तिनैवटा चलचित्र गुरुङ भाषामा गर्ने प्रयास गरेको छु र मेरो यो पहिलो प्रयास जस्तै पनि हो। एउटा अझै पनि गुरुङ वेशभूषाभित्रको एउटा यहाँहरूलाई मैले जानकारी गराउनै पर्ने हुन्छ। यो गुरुङ वेशभूषाभित्रको एउटा भल्क्यु, यो भल्क्यु भनेको के होला भन्ने ठान्नुहुन्छ होला। फिल्मभित्र भल्क्यु लगाएको छ अनि पुरानो त्यो भल्क्युलाई हामीले विषयवस्तुको आधारमा आज हामीले कछाड लगाइराखेको अवस्थामा यो कछाड त गाउँको मेसिनले त बुनेन होला पक्कै हिजोको दिनमा। त्योभन्दा अगाडिको भल्क्यु जो आमाहरूले सिस्नोलाई कुटेर घरमै बुनेको एउटा भल्क्युको विषयवस्तुलाई पनि मारय-टले उठाएको छ। र यहाँ त्यो भित्रको विषयवस्तु, अरू विषयवस्तु, गुरुङ संस्कार संस्कृति, त्यो भित्र पनि पच्युहरूको विषयमा हाम्रो धेरै पुरोहितहरू, खेगीहरू हुनुहुन्छ, त्यो भित्र पनि पच्युको विषयवस्तुलाई उठाउने प्रयास गरेको छ। यसमा कथा तमु कवि आदरणीय दाजु हुनुहुन्छ, केयरसिंह गुरुङले यसको कथा लेख्नुभएको थियो। सँगै कलाकारहरूको विषयमा फिल्मभित्र नै यहाँहरूले पाउनुहुनेछ। सबैबाट एकदमै सहयोग पाएको छु र हङकङमा यो मारय-ट चलचित्रलाई प्रायोजन गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई अनि टिकट लिएर यहाँसम्म आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो प्रयासलाई पक्कै पनि यहाँहरूले माया गरिदिनु हुनेछ, सुझाव दिनुहुनेछ। अघि नै सुभाष दाईले भन्नुभयो, गुरुङ आँखाले अनि हाम्रो भित्री नेपालको माया, गाउँभित्रको पुरानो संस्कार संस्कृतिको आँखाले हेरिदिनु भयो भने पक्कै पनि फिल्मले जस पाउने काम गर्नेछ भन्ने मलाई आशा लागेको छ।
मारय-ट युनिटका सम्पूर्ण निर्माताज्यूहरू र आजका हाम्रा अतिथिज्यूहरू, स्पेसल्ली मारय-टलाई निर्देशक गर्नुभएका हाम्रा बहुप्रतिभाधनी मनोज भाइ र आज यस मारय-टलाई हेरिदिनु हुन आइदिनु हुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो यस गुरुङ जातिको हाम्रो पेतालुताभित्रको एउटा कथालाई वस्तुलाई उहाँले पक्कै पनि एउटा चित्रमा ढालेको छ। यसलाई यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र विभिन्न डाँडा काँडामा फरक फरक संस्कृतिहरू हुन सक्छन् र जुन ठाउँको जुन विषयवस्तुलाई लिएर हाम्रा राइटरले निर्देशकले जुन एउटा जातीय मुभी लिएर आइरहेको छ, अफकोर्स हामी गुरुङ हौँ, हामीसँग मलाई पनि गर्व लाग्छ, साँगुरिएर भन्नुपर्दा हामी गुरुङ हौँ, हामी गर्व छौँ, गर्व गर्नुपर्छ। आज हामी सङ्ख्यामा बढी मात्रा गुरुङहरू नै आउनुभएको छ होला। हाम्रो जातीय मुभीहरू र जातीय कल्चर मुभीबाट पनि केही सिकाइरहेको र एउटा हाम्रो पाठ दिइरहेको जस्तो मलाई अनुभव छ। मैले मेरो समयलाई भ्याएसम्म अहिले बनेका धेरै मुभीहरू गुरुङ फिल्महरू हेर्ने गर्दछु र जुन मारय-टमा आज जिफानलाई एउटा प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो, यसको लागि सम्पूर्ण मारय-ट टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैले अवश्य पनि मारय-ट हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशा लिँदछु। धन्यवाद।
मारय-टलाई सफलताको शुभकामना पनि दिनुहोस्। रेडी, 1 2 3। जय मारय-ट। औपचारिक रूपमा मारय-ट चलचित्रको उद्घाटन क्रम अगाडि बढिसकेको छ र आजको यस कार्यक्रमलाई हामी बिट मारातर्फ गइराखेका छौँ। यस कार्यक्रमलाई शुभ विसर्जन गरिदिनु हुन र अब चलचित्रलाई अगाडि प्रदर्शनको लागि तयारी भइदिनु हुन म अगाडि प्राविधिकतर्फ पनि जानकारी गराउन चाहन्छु र आजको यस कार्यक्रमलाई भेट पारिदिनु। आजको यस कार्यक्रमका सभापति यस चलचित्रका कार्यक्रम संयोजक श्री रक्षा गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको यस मारय-ट सोमा सब हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि जिफानका अध्यक्ष हुसेन गुरुङज्यू र हाम्रो हङकङमा तमु जातिहरूको संस्थामा आफ्नो योगदान दिँदै आउनुभएका हाम्रो आजको यस मारय-टलाई निम्तोलाई स्वीकार गरेर आउनुभएका अध्यक्षज्यूहरू क्रमशः कमल कान्छा गुरुङ, जितेन्द्र तमु र नरेन्द्र गुरुङ लगायत कुमार गुरुङ र हाम्रो यस आजको यो मारय-टलाई आर्थिक सहयोग गर्ने हाम्रो मुख्य प्रायोजकज्यूहरू सान्जेली कान्छा, देव गुरुङ लगायत दिलीप गुरुङ र सम्पूर्ण भिआइपी भिभिआइपी टिकट नै खरिद गरेर हाम्रो यस सोलाई तमु भाषामा बनेको यो पेतालुजा सम्बन्धीमा तपाईँहरूले केही जानकारी लिन आउनुभएको, यस फिल्मलाई माया गरेर आउनुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा यस स्टेजबाट निर्माताको हैसियतले हामी सम्पूर्ण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद तथा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले आज समयले गर्दा हामी सबैले बोल्ने मौका दिन सकेनौँ र अतिथिज्यूहरूलाई हामी माफी माग्दै आजको यस कार्यक्रमलाई हामी छिटोभन्दा छिटो अगाडि मुभी देखाउनेतिर जाँदैछौँ। त्यसकारण म यस स्टेजबाटै हाम्रो अतिथिज्यूहरूलाई बोल्ने क्रम दिन नपाउँदा म आभारी क्षमा चाहँदै र फिल्म छिटो नै सुरु गर्ने बाचा राख्दै मेरो पनि भनाइहरू छोटो राख्दै र आजका यस हाम्रो हलमा उपस्थित सम्पूर्ण दर्शकवृन्द तथा पत्रकार, फोटोग्राफरज्यूहरू लगायत सम्पूर्ण भिआइपीज्यूहरूलाई म एकमुष्ट धन्यवाद दिँदै आजको यस हाम्रो औपचारिक कार्यक्रम यहीँ नै सकिएको म घोषणा गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
ल दिदीहरू आमाहरू कस्तो लाग्यो फिल्म?
आधारित होइन।
ल ल दाइ खजु भाइ हो ल
राम्रो छ भाइ। यो गुरुङ संस्कृतिमा संस्कारमा आधारित
ल धन्यवाद। हो दिदी नमस्ते। खजु भाइ
छ्यामुना
हो छ्यामु हुनु भन्ने म हो सर खजु भाइ ल ल हो दाइ ल हजुर हजुर। ओ ल दिदीहरू सरहरू तपाईँलाई पनि सोध्नु पर्ने हो। ल आमा नमस्ते। खजु भाइ फिल्म दिदी नमस्ते। छ्यामु भा ल ल ल ल खाउ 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 छ्यामु भाइ ल ल दाइ ओ नमस्कार। खजुको फिल्म ए हो ल ल ल ल ल ल दाइ नमस्कार।
नमस्कार बाबु।
दाइ फिल्म यही खाला यही ल ल ल ल दिदी ल बाई बाई। ल नमस्ते दिदी। दिदी फिल्म कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदम राम्रो छ भाइ।
हो र बुझ्नुभयो?
नेपालको सबै कुरो हेर्न पाएको खुसी लाग्यो, राम्रो लाग्यो है।
ल धन्यवाद। ल कुन चाहिँ पार्ट राम्रो लाग्यो? हिरो हिरोइनीको पार्ट कस्तो?
हिरो हिरोइनीको अनि म्युजियम अब आफ्नो गुरुङको सबै कुरो हेर्न पाएँ।
ल ल धन्यवाद। भाइ खोज्यो भाइ खेल्ने बिल्ने
भाषा संस्कार संस्कृतिहरू राम्रो देखाएको रहेछ, तर त्यो म्युजिक चाहिँ ब्याकग्राउन्ड म्युजिक अलिकति कता सुहाउँदो चाहिँ भएन जस्तो लाग्यो।
ल ल। हो हस् धन्यवाद। ओके ल दाइ खोज्यो भाइ फिल्म ल आमाले खोज्यो भाइ फिल्म ल आमा ए ल ल ल हो आपा खोज्यो भाइ फिल्म आमा पुले पुसी खला दे ल ल ल ल ल हो ल ल ल कुमार दाजु ल हाम्रो रोशन दाजुले यसो भनिदिनु पऱ्यो फिल्मको बारेमा।
यो मारय-ट भनेको मारय-ट सुनको सबैले हेरिदिनुपर्छ। मलाई एकदम मन पर्यो, राम्रो छ। धन्यवाद।
को पक्षी छाउ मारिजा
छाउ म बेले छाउ म जम्मै न्याल पऱ्यो।
ल ल ल हो नमस्ते दिदी। दिदी कस्तो लाग्यो फिल्म? बुझ्नु भयो कि भएन दिदीले?
बुझेँ नि।
ल धन्यवाद छ।
गुरुङको छोरी गुरुङको बुहारी भएर नबुझे त बर्बाद होला नि हो।
ल दाइ बोल्नु पऱ्यो अलिअलि। ओके हो दाइ
फिल्मको बारेमा
एकदम राम्रो लाग्यो।
फिल्मको बारेमा
यो फिल्म एटेम्प गरेको चाहिँ एकदमै राम्रो काम हो है। म चाहिँ ह्याट्सअप चाहिँ गर्छु, तर त्यो कोचिङका प्रशिक्षण गर्ने काम र त्यो जुन भोसी घे गरेको कामहरू छ नि, अलिक डिटेलमा अझै अलिक राम्रो गर्न सकिन्थ्यो कि त्योभन्दा पनि अर्कोचोटि गर्दाखेरि प्रयास गर्दा चाहिँ राम्रो। अरू बच्चाहरू चाहिँ नि यो फिल्म बनाउनु भनेको चाहिँ अलिकति मान्छेलाई चाहिँ अलिकति एट्याच चाहिँ गरेको चाहिँ एकदम ह्याट्सअप चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
हो दिदी हो नमस्कार। हेलो दिदी। हो ल दिदी छोटो मिठो छोटो मिठो भन्नु हजुर, छोटो मिठो फिल्मको बारेमा।
एकदम मजा लाग्यो फिल्म, मजा लाग्यो फिल्म, सही छ है।
धन्यवाद छ आइदिएकोमा, गुरुङ फिल्मलाई माया गरेकोमा। ल ल हो दाइ फिल्म खोज्यो माइती दाइ। दाइ खै दाइ चुपचापै भयो त के हो?
ल ल ल ल एकछिन सानो भनिदिनु पऱ्यो फुपू, एकछिन भन्नु खै माथि दाइ।
ए बेले छ्यामा मौ मारय-ट छ्यामा।
ल ल ल ल ल फुपू छ्याजा ल
हजुर, ल नमस्ते। एकदम मारेट एकदम राम्रो हो, क्रोइ क्रोइ हो।
फिल्म हेर्दै आयो है। ए आमानी तरी छ।
मारय-ट फिल्म हेरेर बेसरी छ्याउन अनि र सबै तमुहरू एक हुनुपर्छ भन्ने रहेछ, रमाइलो पनि लाग्यो, राम्रो नि लाग्यो।
ल ल ल ल ल धन्यवाद।
अनि र हजुर एकदम राम्रो रहेछ।
ल ल ल
हाम्रो संस्कार संस्कृति के हो भन्ने बुझाउने राम्रो लाग्यो।
ल ल ल ओके।
ल है, धन्यवाद।
छोरी कम here, come here. कस्तो लाग्यो तपाईँलाई फिल्म? बुझे बुझेन? राम्रो लाग्यो अरे। ल ल ल ल ओके, thank you. ल यता सरहरू ल आमा मे, ल आमा मे झन् खै है। हेलो दिदी भाइ, के अरे कस्तो लाग्यो हो? ल ल ओके, ल ल ए ल ओके। ल ल दिदी कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो दिदी फिल्म? नमस्ते। ल है, ओहो ल ल दिदी मेरो छ्याजालो म हो। खजी मान्छे फिल्म?
बेसरी राम्रो रहेछ भाइ, दङ्गै परेर हेरेको।
ए ल ल ल धन्यवाद म हो। ल ल ल कस्तो लाग्यो दिदी फिल्म?
एकदम राम्रो, बाजे रोएर एकदम रोए।
हो र? ल धन्यवाद दिदी। कहाँ भागेको ल त्यतिका? ल है ल ल। दाइ नमस्ते। दाइ तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, कस्तो लाग्यो फिल्म आज?
फिल्म राम्रो छ।
हो है
यस मनोज भाइले नै राम्रै गरेको हो, राम्रो लाग्यो।
हो ल हुन्छ। कुन पक्ष राम्रो लाग्यो?
सबै राम्रै छ।
सबै राम्रो छ। ओके नमस्ते म हो साझालो। ल दाइ खजी मुला फिल्म तान यही वा। लु दाइ ल खोइ के आएको है आमाने? ए आमाने लु दाइ लु ल ल बाई बाई।